सम्मानीय सभामुख महोदय, वास्तवमा हामी सबैलाई नियम कानुन लागू हुनुपर्छ जस्तो मलाई लाग्छ र परिच्छेद 26 को सदस्यको आचरण र अनुगमनतर्फ हेर्दा अहिले जुन व्यापक आज न्युज आइरहेको छ, मोरङ क्षेत्र नम्बर 2 का माननीय सदस्य कृष्ण कार्कीको नाइजेरियाकी 26 वर्षीय युवती रिता आजुकोलाई गर्भवती बनाएर अलपत्र पारेको भन्ने न्युज आएको छ। यसले सिङ्गो सदनलाई लज्जित बनाएको छ। आज नेसनल न्युज मात्रै होइन, इन्टरनेसनल न्युज पनि आइसकेको अवस्था छ र म आफै ह्युमन राइट्समा 25 इयर्स काम गर्दा मसँग यो विषयमा 10वटा फोन आइसक्यो। उहाँको न्यायको लागि अब के गर्ने भन्ने कुरा, महिलाका लागि बनेको विभिन्न कानुनहरू छन् जुन महिलाको हक अधिकार सुनिश्चित गर्छ। यसै गरी समाजमा महिला र पुरुषलाई समानताको हकका लागि लडिरहेको बोल्ने म एउटा मान्छे पनि हो, तर नेपालको संविधान 2072 को भाग 3 अन्तर्गत मौलिक हकमा 16 देखि 46 मा पनि सम्मानपूर्वक बाँच्न पाउने अधिकार भन्छ र मलाई लाग्छ आज हामी एउटा मान्नेका कारणले हामी सबै जवाफदेहितामा उभिएका छौँ। यसको छिटोभन्दा छिटो के हो?
मान्य सदस्यले उठाउनु भएको विषयमा मेरो ध्यानाकर्षण भएको छ र त्यसैको नियम 220 पनि छ, त्यसमा ध्यानाकर्षण गराएँ। मान्य खुसबु ओली, 1 मिनेटमा आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, हिजो मैले घरेलु महिला कामदारले खाडी मुलुकमा भोगेको शास्तिबारे यस सदनमा ध्यानाकर्षण गराएको थिएँ। आज फेरि उक्त विषयलाई सम्मानित सदनमा गम्भीरताका साथ दोहोर्याउन बाध्य भएको छु। मानव बेचबिखनको उक्त भयावह नेटवर्कको विरुद्ध लडिरहेका सामाजिक अभियन्ताहरू, जसको नाम मैले हिजो पनि लिएको थिएँ, विशाल डल्लाकोटी जस्ता अभियन्ताहरूलाई अहिले कुवेतमा ज्यान मार्ने, झुटा मुद्दामा लागु औषध, गाँजा वा मदिराको मुद्दा लगाएर जेल हाल्ने धम्की दिइँदैछ। यो धम्की कुनै सामान्य आपराधिक समूहबाट आएको होइन सभामुख महोदय, यो नेपाली चेलीबेटीहरू बेचेर धन कमाउने मानव तस्करहरूको सङ्गठित सञ्जालबाट नै आएको हो। तसर्थ यो केही व्यक्तिहरूमाथिको धम्की मात्रै होइन। त्यसैले म आज यो संसद मार्फत सरकारलाई सचेत गराउन चाहन्छु, नेपालीद्वारा नै नेपालभित्र र नेपाल बाहिर फैलिएको यो मान्छे बेच्ने एजेन्ट नेटवर्क ध्वस्त पार्नुपर्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, हाम्रा युवाहरू त्यहाँ असुरक्षित भएका छन्। यस विषयमा म कुवेत स्थित राजदूत महोदयको पनि ध्यानाकर्षण।